गाह्रो छ हौ, नयाँ काममा चाहिँ नुहाउनै पर्ने हुँदो रहेछ। गाह्रो छ साथीहरू। गाइज, अब चाहिँ म हेन्सी भएर कामतिर लाग्न आँटेको। अनि नयाँ काममा चाहिँ के छ भने हाम्रो नुहाएको नुहाएकै गर्नुपर्छ क्या दिनदिनै। एक दिन हो कि त्यही पनि नुहाउनुपर्छ। त्यस कारणले चाहिँ म नुहाएर जानुपर्छ कि लास्टै किबिसी छ कि लास्टै टाइट छ, त्यही भएर चाहिँ नुहाएको हो। नभएकोले नुहाउँछ र होइन काम जाने बेला। म चाहिँ गएँ ल, हल्का ढिलो ढिलो भएको छ कि। अनि हाम्रो नयाँ काम चाहिँ एक दिन, त्यो भने चाहिँ याकिनिकुमा हो क्या। बिल्डिङ छ कि फेरि हाम्रो 5 तल्ला माथि जानुपर्ने हुन्छ लिफ्ट चढेर। ल, अब हामी चाहिँ चढिसक्यौँ है लिफ्टमा, अनि जानुपर्ने हुन्छ फिफ्थ फ्लोरमा। ल गाइस, अनि हाम्रो आजको काम चाहिँ सकिसकेको छ। 2 घन्टा मात्रै भयो कि। अनि यस्तो काम चाहिँ म सायद गर्दिनँ होला, अर्को नयाँ काम खोज्दैछु, त्यो भेट्यो भने यहाँ छोडिदिन्छु। अब हेरौँ कतिवटा काम खोज्नुपर्ने हुन्छ हामीले है। भोलि छ कि मेरो इन्टरभ्यू, केही छैन। अब आज चाहिँ डुल्दै जाने हो, भर्खर त 8 बजी बजिरहेछ, यताउति सहर डुल्ने अनि चल्दिने हो घर। ए एकछिन थिच्नै बिर्सेछु यार, भर्खर थिचेँ, गफमै बिर्सेछु कि। अनि यस्तै छ है हाम्रो ग्राइन्डिङ चल्दैछ नयाँ सहरमा, केही छैन, ग्राइन्ड गर्नुपर्ने हुन्छ हामीले। ठाउँ चाहिँ फेरि बब्बाल छ कि।
यहाँ देख्न सक्नुहुन्छ है, झिलिमिली छ सहर। त्यही पनि आज चाहिँ मान्छे खासै आएन कि यो ठाउँमा, किनभने कि वरिपरि चाहिँ लास्टै धेरै दोकानहरू छ नि त, त्यही भएर आएन होला। याकिनिकुमा दुईजना मात्रै आयो कि, अनि त्यही भएर चाहिँ साँच्चै भनौँ न, सिइओले चाहिँ फोन गरेर आज चाहिँ 8 बजे पठा भनेछ। अनि म चाहिँ 8 बजे नै फर्केको, खास चाहिँ 11 बजेसम्म हो। ल है, झिलिमिली छ सहर, अब चल्दिने डुल्दै।